हमरी ठौर भाषा, कला, साहित्य रे और लै भौती कुरानमा ऐतिर छ। यिनै कुरानले हमरी छुट्टी पछ्याण लै छ। हमरा पुर्खानबठे चल्याएका चालचलन रे यै ठौरको लोकजीवन झल्कौन्या विचारले पश्चिम प्रेसबठे सञ्चालन भएकी हमरी कुरडीमा तमुनलाई स्वागत छ। हमरी कुरडीमा हम यै ठौरका सयाना रे जानकार मान्सुनबठे अर्तीपूर्ति माग्या रे पुरानी पछ्याण खोज्जाइ औन्नार्यौं। आजका यही भागमाइ हम बैतडी जिल्लाका प्रसिद्ध ठौर ग्वाल्लेक केदार रे असमी केदारका बारेमाइ यही ठौरका जानकार साहित्यकार डम्बर शर्मा बडुजीसित मुइ कविराज भट्ट रे रमेश पन्त मित बन्धुले गरेकी हमरी कुरडी इसी छ।
हजुर नमस्कार।
नमस्कार।
सुकेर छ?
सुकेरै त नाइ थियौँ, थोक्काइ अलि असहज भइरहेछ, थोडा नाम चिमट गयो, लोट गयो, थोडा यो भइरहेछ।
सन्चो लाग्यो पहिले?
अहिले अलिक ठिक हुन लाग्छ, लगभग एक महिना भयो, निको हो गयो हो, पगडी बाँधिरहेछ।
हजुर। आज हामी यो पश्चिम प्रेसबाट सञ्चालित भयो कार्यक्रम हरेक शुक्रबारका दिन हुन्छ हमरी कुरडी।
हजुर।
तैमा आज हजुरलाई स्वागत छ। अब आज एकबार हजुरलाई पहाड गाउँघर पुर्याउँ भणिबर
बहुत खुसीको कुरा, आफ्नो जन्मभूमिमा तमले पुर्याइदियो भने त म यो गर्मीमा उहाँ त आहा हुन्थ्यो, थोडा शीतल हुन्थ्यो मन कि।
हम आया हौँ। अब हजुरको गाउँका छेउमा ग्वाल्लेक छ।
हजुर।
त्यो ग्वाल्लेक भन्यो के?
अब ग्वाल्लेक नामै बठे गाई लेक अथवा गाईहरू सद्य गाईको संरक्षण हुने वन क्षेत्र, पशुहरूको लागि जो उपयुक्त वातावरण उनको चरन हुन्छ ऊ किसिमको लेक अथवा तसैको नामले गाई लेक अथवा ग्वाल लेक, हैन, ग्वाला लेक, अब विभिन्न अर्थमा लिन्छ। कुल मिलाएबरे गाई र ग्वाला अथवा गौ संरक्षण सम्वर्धन र गौधनको लागि हो भन्ने सम्झिन पढन्छ जसो लाग्यो मलाई। त्यही हुनु हो त ग्वाल लेक, ग्वाला लेक, गाई लेक, होइन, ग्वालेश्वर पनि भन्नान्।
ग्वालानको लेक, ग्वाल लेक। अब भौतुन जसोको भनाइ के सुनिन्छ भनेर गोयलाको पातल छ अरे त्यहाँ। गोयला भन्ने एक वनस्पति।
गोयला।
तै किसिमले तैको नाउँ ग्वाल्लेक रह्यो भन्नान्।
अब यसो भयो, कसैले के अर्थ निकालेर सानो टिप्बर उसलाई भयो भन्नामा सबै कुरा मैले भने नि बहुत कुरा छ। गाई, ग्वाला, ग्वाला, गोफला, गोफला भन्ने सुनेको छ नि, एक किसिमको फल हुन्छ नि गोफला। अब यिनै अब वर्ण अनुसार चलिआएका होइन, तय रूपमा भन्नाले कुल मिलायो भने त्यो एक अत्यन्त भौतै प्राकृतिक सम्पदाले भरिएको मध्य पहाडी क्षेत्रको एकमात्र यसो त्यो लेक हो जहाँ हिमालयका जडीबुटीबठे लिइबरे तराईको सदाबहार वनका वनस्पतिहरू समेत पाइने किसिमको भयो हुनाले त्यो मध्य पहाडी क्षेत्रको सबैभन्दा पवित्र र उच्च लगभग 2800 मिटर हैन, 2700-2800 मिटरको उचाइमा रहेको समुद्र सतहबाट भन्ने उहाँ अहिले त्यो नापी विभागले हुन्छ। एकपटक हमले त्यो सौभाग्य पाइथे, गत वर्ष हामीले त्यसै भ्रमणका सिलसिलामा आफ्नो गएथे। तैले तैलाई ग्वाल्लेकको अर्थमा ग्वाला, गोठाला, गाई अथवा पशु जीवजन्तुहरूकै वासस्थान र संरक्षण स्थलको रूपमा भनिबर हुन्छ। अब त गोयलाले कहिले भन्या हुनु त गोयलाको धेरै ठुलो पातल मेरो जानकारीमा नाइ थिएन।
ग्वाल्लेकको हाम्रा संस्कृतिमा महत्त्व के छ त?
ग्वाल्लेकको संस्कृतिमा तय क्षेत्र तयको वरिपरि बसोबास गर्ने जति पनि जन पब्लिकहरू छन्, जनताहरू छन्, तय बसोबास गरेका छन्, त क्षेत्रमा बसोबास गर्ने मान्छेहरू के लेखा त्यो एक प्रकारको प्रेरणाको स्रोत हो।
ग्वाल्लेक कस ठौर छ भन्यो भने पूर्व पश्चिम उत्तर दक्षिण चारवटा तन यतातिर सुर्नय पूर्वतिरबाट बगबेर आयो, सुर्नय हजुरको दक्षिणसम्मलाई पुग्यो हैन, उतातिर महाकाली होइबर आयो। एक ग्वाल्लेक गङ्गा जो स्याडी गाड भन्ना त पूर्वतिरबाट जो देमाणु निङ्ला सैनी भगवतीको अम्ठे र तन होइबर घुमबर यी चारैतिरबाट घुमेको त्यो एक बिचमा आएको एक प्रकारको कैलाश पर्वत जस्तो छ। यदि भन्ने हो भनेपछि मिनी कैलाश भन्ने हुन्छ। अच्याल कोही कोही अब तैलाई उयोमा भन्नुहुन्छ त्यसलाई मिनी कैलाशको रूपमा भन्नु होइन। र त्यो तय ठाउँलाई के छ ता मात्रै हिमालयको जब हिउँ पडन्छ त उही कैलाशैको अवस्था हुन्छ भनेर तल तयको तलतिर आम पिपलदेखि लिएर आम खैर साल हुने ठाउँ छ भनेर वहाँबाट गाडबठे बुरुजेसम्म भन्ने एक पहिलेदेखिको छ। गाडबठे बुरुजेसम्म, गाड भनेकी वहाँबाट महाकाली गाड, शिव काली कालीतोली, एमटा सुर्नयाबठे गयो, एमटा स्याडी गाडबठे गयो, त्यो लेक र बेसी मिलेको तसो किसिमको प्रकृतिको भयो भने चाहिँ तय क्षेत्रमा बसोबास गर्ने मान्छे एक रहस्य म त भन्नुहुन्छ अहिलेसम्मलाई अहिलेको आधुनिक हिसाबमा मात्रै तामठे पलायन भइहाल्यो, तर अहिलेसम्मलाई प्रायः जसो उसै ठाउँलाई यति जनघनत्व छ कि चारैतिरबाट त्यो छ तैको महत्त्व
कालीतोली भन्ने, कालीतोली।
बैतडीका बढी जसो मान्छे ग्वाल्लेकका बारेमा कुरडीकानी गरिराखान भन्यो भने खासमा त्यो ग्वाल्लेक भनेको के हो, के छ त ठौर, कसरी ठौर छ त्यो, या त्यो ग्वाल्लेकैको नाम बहुत जसो मान्छेका मुखबाट केही सुनिन्छ?
बढी ग्वाल्लेकका बारेमा। हजुर, ग्वाल्लेक मैले अगाडि भने ग्वाल्लेकको महिमाको त अब हामीले यो छोटा समयमा नाना उडानमा दुई चार अब कुराडीमा हामीले तयको महिमाको हामीले वास्तवसम्मलाई गहिराइसम्म त पुगिनु नै, तर जन्म बोलीमा ग्वाल्लेकको अत्यन्तै महत्त्व, अत्यन्तै पवित्र ठाउँ, केदारनाथको मुख्य भूमि ग्वाल्लेक, खास गरेर मानसखण्डका देवता, उत्तराखण्डका देवता, मुख्य देवताको रूपमा नवकेदारखण्ड मध्येको ग्वाल्लेक केदारखण्ड एक हो। म यसमा थोक्काइ म इतिहासमा तिर म जान ग्वाल्लेकको सम्बन्धमा।
हुन्छ हुन्छ हजुर, एकदम हजुर।
अब यो जनबोली अनुसार यसको लिखित इतिहास नभएभरले लगभग 16औं 17औं शताब्दीमा पहिले त ऊ त परापूर्व कालबाट नै त्यो थियो त जो कुमाउँ गढवालबाट कुमाउँतिरबाट आएका त्यहाँका आर्य ब्राह्मणहरू होइन, कत्युरी शासन है पछा के कत्युरी शासनमा आए, कत्युरी शासन पछा
कतिवटी शासक आयो पछा पछाको कुरा पछा।
राजा रुद्रचन्दको पालामा भन्नान प्राय जसो दुबानगरबाट जो अक्सर दुबानगरबाट आया हौँ भनेर हाम्रा ऊ भन्नान उति बेला त्यो सम्पूर्ण साम्राज्य त्यो डोटी राज्यमा थियो र पाछा जाएबर त्यो डोटी राज्य र गढवालको आधा भाग कत्युरी कार्तिकेयपुर भन्नान् होइन, कत्युरी त्यो पुरै एक साम्राज्य थियो। वहाँबाट लिइबरे हजुरको कैलाश मानसरोवर काली कर्णालीसम्मको तल्लो भूभागसम्म मालसम्म लागेको त्यो थियो। तय अवस्थामा त्यो सम्पूर्ण एकै राज्य थियो र तयको केन्द्रबिन्दुको रूपमा
ग्वाल्लेक
ग्वाल्लेकको वमठेले पुज्जे यमठेले पुज्जे र त्यो एक के एक हजुरले लेखिरहेको छ बिरखम,
बिरखम हजुर
हजुरले लेखिरहेको छ बिरखम भन्ने, त्यो बिरखमकै रूपमा प्राचीन रूपमा त्यो बिरखमकै रूपमा त्यो ग्वाल्लेकलाई तसैलाई केन्द्रबिन्दु मानिन्थे र ग्वाल्लेकलाई तय क्षेत्रको सम्पूर्ण साम्राज्यको उत्तराखण्ड मानसखण्ड साम्राज्यको अब अहिलेका भाषामा पछिल्लोमा डोटी राज्यले भनिन्छ, विभिन्न कालखण्डमा राज्यका नाम परिवर्तन भयो भनेलाई तय साम्राज्यको केन्द्रबिन्दुको रूपमा बिरखमको रूपमा ग्वाल्लेकलाई र सारा त्यो अब उहाँको पूजा पद्धति उ गरिदिन्छ त सबै त्यो केदारखण्डकै रूपमा शिवकै रूपमा सबै छन् होइन, ताको कुनै साक्षात यो मूर्ति नै थिइन् होइन, शिवलिङ्गहरू नै होइन शिवलिङ्गहरू नै छन् होइन।
हजुर बिरखम हजुर।
र तसैको सिलसिलामा मुख्य रूपमा त्यो केदारखण्डको एक खण्ड हो ग्वाल्लेक केदार। ग्वाल्लेक केदार अब ग्वाल्लेकमा स्थापित भयो भने तयमा तय वरिपरि 9वटा केदार खण्डहरू छन्। तनको स्थापना हालको दिवाकर भट्ट,
देवकर भट्ट।
देवकर भट्ट, अब अपभ्रंशित रूपमा देवकर भट्ट भयो भने दिवाकर भट्ट नुहाटका भट्टहरूमा जो मूल पुरुष जन आएका उनले तयको स्थापना गरेर उनलाई भट्टको उपाधि दिइबर उनले पहिलो रूपमा ता स्थापित गरेका हुन् भन्ने अद्यावधिक ग्वाल्लेकका
ग्वाल्लेकलाई त ग्वाल्लेक भितरी जस्तै अब के क्या छन् भन्नु खोज्यो मैले, प्राकृतिक रूपमा लय तै भितरका देवतालाई के फरक फरक छन् कि उनीहरूलाई के कसो छ तको अवस्था, ग्वाल्लेक क्षेत्रको अवस्था भन्नु।
अब तयमा
अब ग्वाल्लेक क्षेत्रको मैले भने चारै दिशातिर उनको पूर्व पश्चिम उत्तर दक्षिण यी चारै दिशातिर जनबोलीको नाममा जो जतिलाई त्यो जाला खोलाइ नै भयो भने खोली केदार
नाला छन्।
खोले।
हैन, अब उसै किसिमले डाँडा केदार हैन, या कर्णाली केदार, या यिन नाम त केदारैका नाम भए हैन। तन अब मुख्य रूपमा खास गरेर ताको चिनिने भन्यो पूर्वपट्टिको मुख्य मोहडमा हजुरको असीम केदार, असीम र केदार दुई छुट्टै छुट्टै हुन्। केदार र असीमलाई छुट्टै ज्योतिर्लिङ्गको रूपमा मान्नान, केदारलाई समसामयिक रूपमा सबैको रूपमा। र अहिले पछिल्लो दिनमा ताका गुठिया मुख्य गुठियार भनेका बडुहरू जो प्रारम्भमा मोती भट्टका सन्तान हुन्, आधा दिनका मोती भट्ट आधा दिनका मोती बडु, यो 16औं 17औं शताब्दीमा तन आएभरे तनले उनले स्थापित गरेको। उनीहरूलाई पढ्नलाई तनै दिवाकरै थियो, देवकर पढ्न सुरुमा थिए हैन।
मैले कि यो दर्शक श्रोता जुलाई छन्, अब हामीले प्रश्न हुन खोजियो के भने जसै हजुरले के मर्जी भयो भने उही भितरी केही मूर्ति नै थिइन् ग्वाल्लेकभित्र भनेबरे उही भितरी जुलाई आस्थावान गयो, तीर्थालु व्रतालु गयो भनेबर क्यालाई पुजन्छ त ग्वाल्लेक भित्र ज्याबर एक तुलाई प्रश्न पारिदियो भए।
ग्वाल्लेकमा न मन्दिर छ न मूर्ति छ, एक दिव्य गुफा छ। ग्वाल्लेकको एक महत्त्वपूर्ण कुरडी जो अहिलेका उयोमा अतिलै लाग्दै सकन्छ, तर हम प्रत्यक्ष रूपमा भुक्तभोगीले हौँ, हामीले धेकिलै राख्यौँ। ग्वाल्लेकको जो मूल देव भूमि मानिन्छ जयलाई, उही ठौरमा काँडा ना बुड्डा, एक काँडावाला वृक्ष कोही ना हुन डाँडामा, र उही ठौर झन्मिन्या एक जुका ना हैन। दुई कुरा लेख हुने जका हुनुपर्ने हो नि, त प्रकृतिले दिया कुरा हो। तर ग्वाल्लेकमा हजुरको जुका ना हैन। त्यो एरिया जब देवभूमिको एरिया आफै अदृश्य रूपमा सोइन्छ। र जब तम यहाँबाट तम ग्वाल्लेकका जो मूल ठाउँमा तम प्रवेश गरला भनेर ऊ जाने बित्तिकै एक प्रकारको मनमा अर्कै किसिमको भावना हुन्छ र स्वतःस्फूर्त रूपमा एक मानसिकता बदलिजान्छ उही ठाउँलाई।
यो जुका नहुने कारण उचाइ बढी भएकाले हो कि या ग्वाल्लेक केदारका कारणले हो कि तैसित केही किंवदन्तीहरू?
अब खास गरेर यो एक फेर असिमीको मूल मन्दिर तोलीका पातलो थियो। अहिले त जनमानसमा जो चलिएको म एक कुरा भन्नु, तोलीका पातलो थियो। ताबठे पहिले उहाँ जान्थे सबै जति पनि तय आल के थिए सबै केदार। पछि गएर पछिल्लो समयमा 16औं 17औं शताब्दीमा धेरै ठाउँमा आफ्ना आफ्ना केदारका स्थापना भए गरे र पहिलेका तय पहिले प्राग ऐतिहासिक रूपमा उहाँ सबै उहाँ तोलीमा जान्थे। तोली भनेको हजुरको पल्लो ग्वाल्लेक दुई धुरा छन्, एक मूल ग्वाल्लेक उहाँ कोही नजाने कोजेलाई जेबल कट्या जाने बाटोमा जो बुढी केदार छ, बुढी केदारको भयङ्कर जङ्गल छ, तोलीको जङ्गल भन्नान् वो जङ्गल त त्यहाँ अत्यन्त तत् बराबरको जङ्गल अन्यत्र काहीँ नै थिएन।
जेबल कट्या झने बाटोमा भयो बाटोमा जङ्गल
तोलाई एक रहस्यमय धेरै ठुलो जङ्गल एरिया हो त्यो होइन। ता त उहाँ पूजा गर्दा लेखा गए पढ्ने नि जो अब सबै जाने भए घरका अब श्रद्धाले एक वर्षमा त्यत्रो ठुलो पूजा हुने रहेछ। उहाँ जाने बेला अब जुका लाग्यान त अत्यन्तै पवित्र होइबरे चो निन्नो चोखो भोको रहेर तै ठाउँलाई झानान। आजीले त्यो मान्यता छ कि त्यहाँ जान पहिले हर प्रकारले तन मन सबै प्रकारले शुद्ध भएर जानुपर्छ।
शुद्ध।
15 दिन अगाडि भक्ष्याभक्ष्य गमनागमन होइन, अनि काय कतै छुवाछुत यताउति होइन, या छुयो छातो केहीलाई नहोइबर चोखो होइबर 15 दिन है पहिले गएबर मात्रै उहाँ फलले पाइन्छ, निकोलै हुन्छ भन्नान, अन्यथा उसलाई निको नहुनु भन्ने एक मान्यता छ। उसै मान्यता अनुसार तसरी पूजाका बेला पर्वका बेला एक आइमा गएन पुजारी परिवारकै थिइन् उन, पण्डाकी मौ थिइन्। उहाँ भयो त अब उनीहरू जुका अत्यन्त लाग्दैन, जुकानले खायो हुनु संवेदनशीलबठे रक्त आयो त उनलाई यसो हेरन्थ्यो त जुकाले खायो। अब जुका टिप भएन गएन तसो थियो त अब ऐच्याल त अनेक किसिमका उपक्रम छन् तैलाई भएले नै बताउन त उनले शङ्का जसो मान्यो, ए तुई त त्यो महिनावारी भया है ईशा अवस्थामा तँ क्या ये देवता बिगाडिहाली सबैले भनिबर भन्यो त उहीलाई नराम्रो लाग्यो। उहिले भन्यो हे प्रभु रे मैले ना हो तसो यिनीहरू कतर जुकानले लाग्यो हो र भन्नान् कि उयो आइमाले तुई छै यदि मुई सत्यमा भ्याबरे मुईलाई तसो किसिमको केही यो असध्य होइबर मुई तेरो थानमा आयो हुनु, म इत्तेको इत्ते मेरो उ झन् नाइ यिनीहरूले सबैले दोष लाग्यो हो र मुईलाई यिनै जुकानले मुईलाई अशुद्ध बनायो भनेबर ये ग्वाल्लेक ये तोली ये तेरा थानमा जुका कभै जन हुन् र यहीलाई देवतालाई जन रहो भनिबर इत्तेलाई भन्थ्यो। यही ठाउँ तेरो बासलाई जन हो, यही ठाउँ जुकालाई जन हुन् भनेर श्राप दिइबरे उनी रिसाएबरे सतीले आएको हुन्। र तसै कारणले ग्वाल्लेको क्षेत्रमा मथमा जुका नहान भन्ने एक किंवदन्ती पनि छ। तैपछि उहाँ ग्वाल्ले उहाँ रहेन, देव सबैले श्राप लाग्यो ए नाएर तसो रहेछ, हामीले त गल्ती गर्यो। पहिलीमा के भनेपछि मान्छे के कुरा भनेले बदले उति बेला कि सभ्यता के थियो भनेपछि आफ्नो प्रायश्चित्त गर्दै ए गलत गरेको छ भनेर उनले भन्यो। उही ठाउँ गएन देवतालाई उहाँठे सैकडौँ वर्षसम्मलाई भन्नान् कि आएर फेरि खापर मैले अलिक अघि अहिलेसम्मलाई खापर क्षेत्रको केही न केही प्रसङ्ग नगरिरहेको त्यो माणीथल भन्नान् खापर क्षेत्रमा आएबर देवता तहाँ आएबर बसेका र ताई उनीहरू पूजा लाग्यो। तैपछि तसै खापर क्षेत्रमा एक मेदनी मल्लको आसुरी सेनाको नायक खाप्परे भन्ने उति बेला देवतालाई जित्ते भनिबरे होइन गढवालबठे कुमाउँबठे आएबरे तहाँ झगडा भएको लडाइँ भएको उहिलाई समन गरेको ताका देवी देवताले भन्ने एक छुट्टै कथा छ जो अहिले हम भडादेखि लिइबरे ठाडो खेलमा आएर उहीको उयोमा फाग्स इत्यादिमा हाम्रो प्रचलनमा त्यो अलिखित मौखिक रूपमा त्यो इतिहासको रूपमा हामीले तय क्षेत्रका मान्छे स्वीकार गर्दौँ। तसै सोराडा क्षेत्रका सबै देवी देवताले मिलभर वो खापरलाई मारेको छ। आजिले त्यो तय ग्वाल्लेक क्षेत्रको पूर्व पार्श्वमा भएको सबभन्दा महत्त्वपूर्ण ठाउँलाई खापरै हो।
अब हजुरले यही अगाडि असीम केदारलाई कुरा आया हाम्रा यहाँ तोलिका पातालामा मन्दिर थियो, उहीतिर असीम भणिबर आयो, ओल्ले हड सिम केदार भणिबर आयो, पल्ले हड जर्ग केदार भणिबर आयो। तस्या पछा आफ्ना आफ्ना गाउँठाउँ अनुसार केदारलाई जोडिबरे पूजनीय उनलाई पूजाआजा आस्थाको केन्द्र बनाएको पाइन्छ भनेबरे जस्या अब असिमी केदार
जोडीबर हजुर
पहिले तोलीमा मन्दिर छन्जा हम ग्वाल्लेक केदार भणिबर पुजियो हैन।
ग्वाल्लेक केदार हजुर।
अब हजुरका उहीतिर ताँबठे अब असिमी केदार भणिबर कस्या तैको संयोग पऱ्यो, असिमी भन्या के हो र केदारसित कस्या जोडिन पुग्यो?
अब तय सम्बन्धमा हजुरको असिमी र केदार अहिले अब असिमी र केदारको पूजा व्यवस्था पूजा प्रणाली अलग अलगै छ, उनको भँडार अलगै छ होइन, उनका धामी अलगै छन्।
अलगै छ।
केदारलाई शिवको रूपमा मानिन्छ भनेपछि असिम केदारकामा म एक रहस्य के छ भने केदारको जय ठाउँलाई मूल केदार नान उहाँ जसरी कि हजुरको खालीमा रहन, पर्दाभित्र नरहन, मन्दिर नहुनु, उनीहरू छयोग नहुनु होइन, दिगम्बर भन्ने शिवको एक रूप दिगम्बरले हो, अर्थात् उनको लगाउने लुगा भनेकै दिशाहरू हुन् होइन, उनलाई कुनै उनलाई तसै किसिमले तय रूपमा केदार रहने भयो हुनाले उनीहरू छुट्टै प्रकृति छ।
दिगम्बर
भनेपछि ठिक्क तयको अलग विपरीत असिमकी लेखा दरबारको रूपमा हुन्छ, उहाँ बाजा बजाउने होइन, नाचगान गर्ने, अनि पहिलेमा अब पहिले पहिले त अब विभिन्न किसिमका चलो झने, यो केदारको चलो नझानु कहाँ, केदारका अरूका झने हो, तर असिमको चलो झन्छ, भगवतीको चलो झन्छ, अन्य नागार्जुनको चलो झन्छ, और देवी देवता त केदारको चहलो नाइ जानु, चहला नाइ जाने केदार उन शिला हुन्।
केदार हो नै झने
यो एक मान्यताले गर्दाखेरि केदार र असिमी छुट्टै हुन् भन्ने कुरा हुन्छ। त अब के असिमीलाई खास गरेर जलाधिदेवले भन्नान् अथवा वरुणदेवका भान्जा हुन् भन्ने कुरालाई छ हैन। इन्द्रको रूपमा उनले प्रकृतिमा जल देवता दिनाय लेखा जहाँबटी अब प्रकृतिको पूजा नै हो सबभन्दा ठुलो कुरा त प्रकृतिको पूजा हो। उनीहरूलाई के उहाँलाई रूप केही नै थिइन्, निराकारै छन् असिममाले। तर असिमलाई जलदेवताको रूपमा मान्नान् उहाँ। तैले कसै अब सुक्खा पड्यो, अतिवृष्टि भयो, अनावृष्टि भयो, तसो परिस्थितिमा अब प्रकृतिमा जलको पानीको नियन्त्रणकी लेखाको गद्य रिमोट कन्ट्रोल, अहिलेको भाषामा भन्नुभयो रिमोट कन्ट्रोल अब महाराज असिमी सहस्रलिङ्गले भन्नान् उनका ससालिङ्ग गुसाइँ चलिआयान, कहाँ रे गुसाइँका रैराजा थान, कहाँ रे रोकिया काला खाम भन्ने विभिन्न किसिमका हाम्रा यिन फाग सगुना भोलावला यिनमाले उनीहरू महिमाको गाइरहेछ। तैले असिमी महाराजको रूपमा भन्नान्छ, केदार महाराज नै भन्न, केदार बाबा भन्नु भन्न अथवा दिगम्बरको रूपमा मान्नान्। तैले गर्दाखेरि असिमी केदार छुट्टै हुन्।
अब असिमी केदार कुरडी ल्याउन्थ्या पढाइएको इतिहास सुरुमा तन असिमी केदार हजुरले अहिले भनेअनुसार मथि पल्ली त तोलीमा भन्या, तोलीबटी अब ता खापर क्षेत्रमा आया भने तै बेला को पुजारी थियो या कसरी पुजिन्थ्यो, तैबटी काहीँ अन्यत्र ठौर अहिले जो खापर ठौरमा त नाइ थिएन असिमी भनेपछि अर्की ठौर कसै आए, यही बारेमा थोडा प्रश्न।
हजुर हजुर, खापरमा आयो। हजुर हजुर, एमा अब यिन किंवदन्ती यिनका कुरामा मान्य मान नमान्ने अब जे गरन्छ भन्ने कुरा मान्छ, तर ता प्रत्यक्ष प्रमाणले छन्। उहाँ तोलीमाले हजुरको मन्दिरका खण्डहर छन्, सौभाग्य त हामीले पायौँ। उहाँ अद्यावधि खण्डहर छन्, जल छ, उहाँ पानी छ होइन। ताउठे उहाँ थियो भन्ने कुरा त मन्दिर थियो र अहिले पूजा नआयो भने उहाँ जुकालय नआएन, त्यो ऐतिरै भणी एक किंवदन्ती तैँले प्रमाणित गरन्छ। तामठे खापरमा आए, खापरमा तैपछि अब एक कुरा के छ भनेपछि खापरमा आएबरे मेदनी मल्ल अथवा खपरेसितको झगडा लडाइँ होइबरे ततिलाई मारेको ताई देवता भएर हुने कि अथवा उन तोली थिए तैको कालखण्डमा तै कालखण्डको इतिहासमा तैको के भन्नु नसकिनु, यति उति भनिबर नभन्न सकिनु, तर मध्ययुगमा को कुरा हो। त त्यति बेला अहिले आजभन्दा लगभग 60-65 वर्ष अगाडिको एक म घटना भन्नु हो। तय मन्दिरमा धुवाँ निकाल्ने बेला तलतिरबाट त्यो मन्दिर परिसरमा जो पुरानो खापर क्षेत्रको मन्दिर परिसरमा तामाडा स्थानीय व्यक्तिबाट त्यो धुवाँ खाने भयो निका धुवाँ पाइने भए त धुवाँ हुने भए चुन ढुङ्गा टाइपका निका धुवाँ हुने, डाँस धुवाँ बलिया धुवाँ हुने भए त्यहाँबाट धुवाँ निकाल्ने मिल्छ। उँभो त कोही नजानु अध्यापन नजानु, तलतिरबाट धुवाँ निकाल्ने बेला त्यो तलतिरबाट पूजा सामग्रीको एक ऊ निकल्यो, त्यो कुणेलो भन्नान् भयो, कुणेलो भन्नान् जयमा पूजा सामग्री राखेका हुन्छ, साँ घाँट प्यौलो निकल्यो।
प्यौलो।
अब जिज्ञासावश यो के हो के हो भन्नुभयो भन्दा अब त देवभूमि छ, अब ऊ भयो त यो त देवता हो यो तो यसलाई चाहिँ उनले रायबर अब ताएका एकजना दिन आस्थावाला पण्डितजी उनीहरू देहान्त हो गयो, मेरा रिलेसन पड्डान उनले अब उन पूजाआजा हमेसा मतलब देवता उ गरिदियो, त्यही नजिकै उनीहरू खर्कलो थियो, उहाँले जाबर जब उनले पूजा गर्यो त अब त्यो आफूले नदेखेको कुरा उनले सुन्यो कि त्यो सपनालै भयो उनलाई, यो मेरो ठाउँ यहाँ नै हो, मैले जै ठाउँ छ उहाँ राखिदिएँ, तँ म नसम्हालिसक्दिएँ भनेर एक स्याप र प्रत्यक्ष रूपमा त कुणेललाई स्याप नै छाडन्थ्यो। त उनले भन्यो कि हो सकन्छ, अब हम अब पहिलेका हाम्रा पुर्खाले के सम्पत्ति राख्या हुनु, यो मुइना राख्ने भने उसै ठाउँलाई र अद्यावधि उसै ठाउँलाई त्यो गाडिदियो। र तयमा पहिले सुरुमा मैले भने नि दिवाकर होइन, देवकर भट्टले स्थापना गरेको हो भन्ने धेरैजसो इतिहासमा छ।
भट्ट दिवाकर देव
त्यो केदारखण्डमा त्यति बेला उति बेला आइबरे तिनीहरू दिवाकर र विद्याधर र प्रभाकर भन्ने तीन भाइ भट्टहरू आइबरे तनले स्थापना गरेको हो भन्ने एक किंवदन्ती छ। तैपछि ता धेरै वर्षपछि त्यो पूजा नाइ भयो, त पूजा नाइ भयो रे त्रिपुरराज भट्ट लगभग 16औं शताब्दीको मध्यतिर त्रिपुरराज भट्ट भन्ने एकजना आफ्नो परिवारसहित एकजना त गढवाल क्षेत्रबाट, कुमाउँ क्षेत्रबाट, काली सेतीका किनाराबाट उति बेला 17औं शताब्दीमा लगभग डोटी साम्राज्य बलियो होइगएको थियो। र आश्रयकी लेखा जो विद्वानहरू जो भट्टहरू थिए, भट्टहरूको अब यो छुट्टै छ। अब म कति बेला यो भट्टको शाब्दिक अर्थकी लेखा म कज्जे भन्लो त तन आए त्रिपुरराज भट्ट भन्ने परिवारसहित कहाँ डोटी झाना लेखा गणेश्वरबठे हो बेर तद्यबाट त सिम भयो, सिमका तल भेक्करका तल्ल बेल्टबठे ताइबठे त्यो बाटो हुन्थ्यो। तामठे ग्वाल्लेक हो चढिबरे त्यो डोटी जाने त्यो मार्ग हुनु हो। अक्सर सबै तसैबठे आया हुँ भन्नान अच्यालका त्यो आफ्नो इतिहास खोज्यो होला, तय ठौर बसोबास गरेको होला। तामठे आया त तय ठौरलाई आउने बित्तिकै त अनार अतिरमुख नजान पाउने भए, अचम्म भयो, दिनै अनारो हुनु बस्यो रे। अब उति पछि के भया हो, अलिकति तान्त्रिक लै थिए उन, सिद्ध पुरुष लै थिए, विद्वान भए। हल यी उठ बाटो नाइ देखिन्नार्यो, काहीँ नाइ झन्नार्यो, यो क्या ललबलियो पो भन्यो रे। उनले अब बस्या, मैले अब कसरी के नाइ झा, मैले झानपट्टि मैले डोटी राज्यमा थियो, अब उहाँ थोकाइ थियो, म उहाँठी आयौँ भन्नुभयो भने त ताँ एक स्याप नाग रूपमा तनर सामनेमा आएर उहिले चाहिँ मुझे एक डर जन्माड मेरा गुसाइँ चाहिँ 1200 वर्ष बठेका भोका छन्, तिसा छन्, घडिरहन् उनलाई त्यही उनीहरू पूजा गर, तैलाई इत्तेलाई दिने हन् भनेर अलोप भयो। भन्नान कि उन तसैका सँगसँगै झायो भने तै खापरमा जो मन्दिर जीर्ण मन्दिर थियो होइन, तै खापरमा लैजायो भने हेऱ्यो हेऱ्यो उत्तेलाई अलोप भयो। हेरन्थे त उत्तेलाई त एक दिव्य ज्योतिर्लिङ्ग दिएर उनले आफ्नो मुन्डाकी पगडी रे छोपिदियो उत्तेलाई रे। अब देवता कि भने आफ्नो पगडी राख्यो भने जुन समय भन्ने एक चलन छ। त त्यसलाई उन त्रिपुरराज भट्टले उहाँ बसेको उनले तामडका वरिपरिपट्टि उनले पूजा गर्यो। अब ताहा तल गाडाबठे जल ल्याउन लेखा आए त अहिले मजर खोला भन्नान ताँ एक भम्को फुटन्छ अद्यावधि त्यो भम्को पहिले एक घट्ट पानी फुटन्थ्यो रे त उति बेला। अब जति बेला प्राकृतिक जङ्गल हुनु हो, भयङ्कर जङ्गल हुनु हो त उति बेला पानीको स्रोतले हुने होइन। त उहाँ गयो भने त उत्तिलाई यो अशुद्ध पानी, यो पानी नआयो भन्नुभयो भनेर त्यहाँ गाड गए, जहाँ अहिले असिमीको मन्दिर छ उही गाड गए, उहाँसम्मलाई गएर उहाँ पानी भरि ल्याए गडुवामा। गडुवामा भन्नाले पहिले पूजा गर्ने गडुवा भन्नान्, देखा कलश भन्नान् होइन, उहाँ भरिभरि ल्याए। उहाँठी ल्याएर त्यो हुन्जे त्यो नुहाउन्जे त्यो आग वरिपरिको शान्त भयो। शान्त भएर एक त्यो कई वर्षबाट त रुडा पल्ट्याएका उयो नहुने भए त त्यो एकदम पानी पड्यो। पानी पड्यो कि अब तामडाका वरिपरिका जो त्यो गोठ थिए तन आयो धेरै जसो ठाउँका मान्छे त्यहाँ अब पुरा जङ्गल भयो। उति बेला पशुपालनलाई त्यति बेला मध्ययुगमा पशुपालनलाई बढी प्रश्रयता दिने भए त्यहाँ ज्यादातर गोठ आउने भए, गोठ बसिए भए त अब उनीहरूलाई पानी सानी भयो त सबै रोग व्याधि हरेक त्यसलाई पछिल्लो समयसम्मलाई यी जो व्याधिहरूले मध्ये चलन धेरै हुन्थ्यो। तबबठे अहिलेसम्मलाई आजको दिनसम्मलाई कुनै प्रकारको रोग व्याधि तय ठौरलाई महामारी नआउनु। त्यो कहाँ नआउनु? अब हजुरहरूले छ ग्वाल्लेकको आलकेरी भितरी अहिलेसम्मलाई हामीले सुनेको जो ऊ चाहिँ अहिलेसम्म व्याधि आयो, हैजा, यो के भन्नान् पहिलीमा यो माता होइन, बिफर जस्ता किसिमका अनेक किसिमका शीतला तसैले त मरन्थे नि होइन, तसा किसिमका रोग व्याधि तय क्षेत्रमा नआउन। जब कबसम्म नआउन, जबसम्म तयको पूजाआजा व्यवस्थापन तयप्रति आस्था हुन्छ र तय लेखा हुन्छ भन्ने एक मान्यता भयो हुनाले तयको महत्त्व अहिलेसम्मलाई उहाँका मान्छेहरूले उही ठाउँ वरिपरि तय चारैतिर बसोबास गर्दै ग्वाल्लेक केदारको आलकेर भित्रका बसोबास गर्दै आस्थावान तयका गुठियार तयका तेलियाहरूले अहिलेसम्मलाई तैलाई मान्नान् र त्यहाँ बसेका हुन् भनेपछि त्रिपुरराज भट्ट। र त्रिपुरराज भट्ट केही वर्ष त्यहाँ बसेपछि उनको देवतालाई तल गाडाबठे पानी ल्याउने ल्याउने हुन हुन बुढा त्रिपुरराज उहाँ निर्वाण भए। र अहिले माई खर्क भन्नान् रतनचुली, जहाँ पछा झायो रतनचुली भए। रतनदेव यो मोती बडा मोती भट्टका जेठा छोरा रतनदेव उहाँ बसन्थ्यो, अर्थात् अहिले प्रत्यक्ष रूपमा भनौँ मेरो पहिला पुर्खा उन उहाँ बस्या हुनाले रतनचुलीले कोही भन्नान्, माई खर्कले भन्नान्। अब माया खर्क हो कि माउ खर्क हो कि अथवा अब त्यो अब शब्दैका माया झन् अहिलेसम्म माई खर्क होइन, र ऐँचाकाँडा क्षेत्र त खापर क्षेत्रमा ता केही वर्ष बसिबरे उति वर्ष एक दिन एक रहस्यमय रहस्य के भयो भनेपछि तन तलबठे लेबर आउने भए, अब गाडबठे गडुवा हरायो, हरायो त हेरन्थ्यो त वरपर कहीँ नभेटियो। बाबा यो गयो कहाँ, म ल्याउनु त पानी थियो, अब क्याले पूजा गरौँ भनेर बुढालाई उनीहरू छोरा श्यामराज भट्ट, त्यो त्रिपुर राजाका छोरा श्यामराज, त्रिपुर राज निर्माण भइसकेपछि श्यामराज तक पुजारी भए। तैपछि उनीहरू लेबर आउँथे त गरुवा हरायो। अब उनलाई हो कि आज मैले गलत गरेँ लेको के न के गरेँ ल्याउँ भन्ने हिसाब भयो अरे। तसाय एकदमै अब मनमा हे भगवान् मैले मेरा पुत के गल्ती भयो, मेरो मुख नखाइन रह्यो कि काहीँलाई केही भयो कि के मनमा सोच्यौँ कि के भयो होइन। आस्थावान निष्ठावान सज्जन पण्डित भए, उनलाई साह्रै दुखी भयो भएर त उहाँ गए त अब बुढी उनीहरू पण्डितले भन्यो आज त नाइ गया त उहाँ देव नोयौ नाइ लेखा भन्यो, गएको थियो भने क्या नोयौँ, मेरो त हातै भुर्किरहेको काम क्या अब स्यालो लग्यो क्या लग्यो गडुवा हराइगयो भन्यो। भाइ लग्यो नाइ तमले गडुवा कहाँ हरायो? नाइ नाइ के नै लग्यो, नाइ नाइ तम नाइ लग्या गडुवा त तैँले यहीँ छ, मुइ तैँले गाड है तैँले खड्ग काट्न लेखा गएको थियौँ बकरानकी लेखा अथवा गाईको लेखा के हुनु नि अब घरको उनले यो अब यो कुरा एक सन्दर्भका कुराले भने अब यिनलाई छ भन्नु उहाँ गाडोको किनारामा हेरन्थ्यो त गडुवा देखियो उहाँ टाढाबाट। अब उनलाई याद आयो कि हे यो अवश्यलाई यो के न के रहस्य पऱ्यो नि के छ। धुरातिर हेऱ्यो, धुरा भन्नाले ग्वाल्लेक धुरातिर हेऱ्यो, हे बुवा के छ तेरा मनले के भन्नु खोज्या है, मै त नर हौँ सुँगुर हौँ, मेरा त भुँडेभरि धेकेको जानिने हो, तुइ त सबै सृष्टि जाणन्छ, तिन कालै बात जान्ने, मेरा मनमा ले मेरा घटलाई बस्दाखेरि यो रहस्य के हो भन्नु भन्यो त उनीहरू मनमा आयो कि वो आउने मिन्ज्यालाई झान मिन्ज्यालाई दाहिने बाघ बायाँ स्याप सँगसँगै आएको र तत्तिलाई हराएका। अब उनी आफ्नै उयोमा भए तँलाई याद भयो झानमिन्ज्यालाई त्यसलाई जो आफूले ढुँ राखिराखी ठाउँ छोपै हुन्थ्यो, गात छोपेर हुने थिए, उसलाई ढुँलाई उसलाई उचाइयो देख्यो, सब कुरा रहस्य भयो कि जरुरी यही कि त्यसलाई आया हो भनेर ऊ त्यसलाई झन्टे हेरन्थ्यो त जो गात उहाँ खापरमा थियो जसलाई नित्य पुजन्थ्यो ऊ गात तँ दर्शन भयो तँलाई त अब त्यो त हेर्दै नसक्यो उनले, झट्टकना गडुवा समायो त्यसलाई हेरे आँखा बुझेर उनीहरूले जल हालिदियो। बुढी पर्खाए हेरिरहेको भएन, अब के गरौँ, अब छोप्दा जसोलाई नआयो, दौड्दा दौड्दै आयो आयो पगडी त उहाँ छाडे आयो बुढा। पण्डितले आफ्नो साफु भन्नान् जो मलमलको साफु पिछाउडो गयो झट्टकना गाडन गयो त बढ्दै त्यो चिनो पिछाउडो उठो खिचेर गात छोप्याया र उस पछि आफ्नो चेला मोतीराज भट्ट खाए भने अल बुवा इसो इसो भयो।
पिछौडा जो हो।
मोतीराज भट्ट उति बेलाका प्रसिद्ध तान्त्रिक हुन्, सिद्ध लै हुन्, तान्त्रिक लै हुन्, विद्वान लै हुन्, गुरुकुल उ बगडा भन्नान् उमा खोलिरहेको थियो। ततिबटे तैपछि इत्तिलाई देवता आइगयो भन्नु भन्यो त उहाँका मडाल अंश सबैसित विश्वासमा लिभए ततिलाई त्यो लगभग 17औँ शताब्दीको पूर्वार्धमा देवता ताँ पूजिया हुन् भन्ने कुरा छ।
सुरुमा तो भट्ट भए उही पछि बडु।
असीम त्यो बडु भन्ने अर्थमा त्यो उतिपछि आधा दिनका मोती भट्ट आधा दिनका बडा मोती भन्ने एक हाम्रो प्रशस्तिलाई छ। खास गरेर मूल मुख्य गुठियारको रूपमा बडु नै छन्। पछिल्लो उयोमा उनीहरू दोस्रो तेस्रो पुस्ताबाट बडु भन्ने आफ्नो थर नै राख्यो र उनले बडा भट्टको रूपमा उनले मूल पुजारीको रूपमा डोटीका मान्धाता साईबठी डोटीका रहेका मान्धाता साईबठी उनले प्रशस्ति दिएको। ल यो अहिलेसम्मलाई दिवाकर भट्टले पुज्दै आएको ग्वाल्लेक केदारको पूर्वी पार्श्व क्षेत्रको केदारको असीम केदारको भट्टको रूपमा ल तुइलाई गएर त्यो गुठी पनि सुर्कालको गुठी दिएको भन्ने हाम्रो
अहिलेलाई तो परम्परा चालु छ कि अहिले के अवस्थामा पुगिरह्यो?
अहिले त्यो परम्परा अक्षुण्ण चालु छ।
तै पछाडि के भयो भन्ने थियो।
अद्यावधिलाई तयको मुख्य निर्णायकको रूपमा बडुहरू मुख्य हुन्छन् होइन, अनि तैसित 14 मोही और छन् पछा जोडिएका, जसरी कि अब आफ्नै कुलै राखी जयको मन भयो जसमा भनौँ कि मेरी इच्छा पूर्ति जय ठौरलाई हुन्छ, जय डाक्टरले मेरो बिमार निको बनायो, उही डाक्टर मेरो फ्यामिली डाक्टर हुने हो।
बिमार निको गरे।
उसै किसिमले बहुतनले आफ्नै इच्छा आफ्नो आकाङ्क्षा अत्यन्तै शक्तिशाली यिन कुरडी भनौँ भन्यो भने बहुत समय लागन्छ। असीम केदारको महिमा र अद्यावधिक प्रमाणसहितका कुरा सन्तानको लागि र यो प्रकृति सुक्खा परेको बेला जल के लेखा नै मुख्य देवताको रूपमा मान्ना, पानीका जलका देवताको रूपमा भए।
पानीका देवता भए त, पानीका देवता।
आजीलाई 12-13 वर्षमा हामीले सुनेको, आज है 50-60 वर्षको अगाडि कि डोटीबठे सहित आउँथ्यो, कुमाउबठेलाई 12 देशीकी जाँच भन्नुहुन्थ्यो। सप्तमीका दिनसम्मलाई भित्रकी जाँच भए, मडालनकी जाँच भए, उनीहरू पूजा भए। र देशीकी जाँच भन्नुभयो अष्टमीका दिन देशीकी जाँच लाग्ने त दुई पर्व हुन मुख्य गरेर पञ्चमीको पर्व हुन्छ, बिरुडा पञ्चमी र श्री पञ्चमी, दुई पर्वमा तेह्र दे जाँच हुन्नान्। त अहिलेसम्मलाई त्यो हुन्छ। तैमा विभिन्न ऊ छन्, तैमा चन्दहरू मूल रूपमा छन्। अब कब्ज्यू, मेघज्यू, मेघचन्दका सन्तान होइन, कबर्दीका सन्तान, कब्ज्यूका सन्तान, अनि बाघचन्दका सन्तान, हजुरको यो दल्लाट काल्लाट होइन, अनि यो जितराट होइन, उनीहरू उन मुख्यतन भए। बोहरा अनि जोइसी, ठगुराठी, यिन मुख्य रूपमा ताका र लोहार जो मूल्य सपुर लोहार भन्नान् मुख्य व्यक्ति उसले उही बडो जतिकै गुठियार उसले हुन्छ। र दलभट्ट उति बेलाको दलभट्टको अहिले सन्तान उन तय देवताका बोहरा छन् मुख्य व्यक्तिका रूपमा। उन अहिले अब पछिल्लो कालखण्डमा वैवाहिक सम्बन्धले उन छेत्री भएभरले उनले ब्राह्मणै थिए। आज है मतलब 7-8 पुस्ता अगाडि उन उपाध्याय ब्राह्मणका सन्तान थिए उन। र पछिल्लोमा अब वैवाहिक उति बेलाको सामाजिक हिसाबले उनलाई छेत्री भएकोले उन मुख्य व्यक्तिका रूपमा त देवताका पूजा आजा गर्दैछन्।
तन धामीका रूपमा थिए कि मुखियाका रूपमा थिए कि के थिए?
हजुर, पहिले तन धामीका रूपमा थिए होइन, धामी थिए। र पछिल्लो उयोमा अब त्यही त हो, केही कारणले देवता चाहिँ बडुमा सर्यो।
त्यो सद्य किंवदन्ती केही छ कि तसो?
तयमा सद्य किंवदन्ती भन्ने एकजना बोहरा परिवारका मुख्य धामी उनै थिए, धामीलै थिए अनि बोहरालै थिए, देवताको पूजा आजा र भितरिया उनै थिए र धामी बिडाका धामीले उनै थिए। र एक जगते पुब भन्नु हम तरी उन मूल जन्मेका, मूल जन्मे रे आला जगते मूल जन्मियो तरी बुवाले खा निजैले खा छ अरे।
हजुर। ए।
अब जेठो चेलो भयो मूल जन्म्यो, उहीकालाई के नरह्यो भनेपछि त त्यति बेला मान्यता त बडो मुस्किल, सबतिर उति बेला प्राप्त हुन्थ्यो तर बिहा गर्नु भनेको मुस्किल हुन्थ्यो। क्या बिहाबरी धेरै कम हुन्थ्यो, सीमित ठाउँमा हुन्थ्यो, हरेक किसिमका हुन्थे। तर उनले तसो बिहाबर के गर्नु भनेर कसैले भन्यो अब भाइर के त तैँले भन्यो झोल्का, अब यहाँका कैका झोली हाल्नु कैका ऊ हाल्नु रे, कोही यसलाई धामिन खाए भन्यो रे धामी र्यान यो अब जे गर्छ बचाए बचाए पाले पाले मारे मारे यी तोय सौँपे म ठे तरी भन्नु पऱ्यो।
तमरी
उनीहरू यी उहाँले भनौँ होइन, उनलाई धामीनका जिम्मा दिइदियो।
अँ
त उहाँ हुर्क्यो, उहाँ पालियो, घरलाई नजाने बुवा मुख त हेर्नु नै भयो।
अँ
त ठुलो भयो र उनीहरू देवताको सेवा गरिदियो। तसो गर्दा गर्दा अब धामीनै सेवा उनीहरू उमा गरिराखिदियो अरे। अब खास गरेर भनौँ अब धामीनकी सेवा गर्दा गर्दा धामीले व्यक्तिगत रूपमा यो मेरो सेवकै हो भन्ने किसिमको उनीहरू मनमा पड्डे भयो र मूल्य नानदिन भयो।
मन अँ अँ
र उन एक अब उसै किसिमको एक भावनालाई जागेको हुनु अक्सर अब मानवीय शाश्वत सत्य त्यो व्यवहार तोलै हुन्छ कसो।
वाह अँ अँ
अब तसो गर्दा गर्दा एक फेर काहीँ कुनै गाउँमा त उति बेलाका भूत प्रेत पिशाच डङ्किनी सङ्किनीका तसा किसिमका पऱ्यो भने पऱ्यो खास गरी पऱ्यो ठुलो धामीलाई बोलाउने, बिना धामीलाई बोलाउने चलन थियो।
टाइम बोलाउनु। अँ
त त्यसरी कसै एक ठाउँ र कसै एक ठाउँ भनौँ कुनै नाम लियो भने पऱ्यो हुन सकन्छ, सामाजिक मर्यादामा कुनै आँच आउन सकन्छ। तर उसले कुनै एक ठाउँ र गाउँमा तसै क्षेत्रका गाउँमा होइन, स्याहाडी सलेनाका कुनै गाउँमा एक घर तसो किसिमको भूत प्रेतको तसो थियो। त उहाँ गए। उति बेलाको अब जङ्गलै अच्याल त अब सबै धेरै जसो जङ्गल सकिगयो, उति बेला जङ्गलै जङ्गल गए। त्यो गन्चोरा भन्ने ठाउँ रहेछ जहाँ पहिलेको मस्टा बसन्थ्यो, मस्टाको अहिले मस्टा माणु भन्नु होइन, मस्टो तालै थियो।
अँ
त्यो मस्टोलाई उति बेला खपरेका उमा देवताहरू आर्यहरूको पूजा पद्धति भएपछि त्यो मस्टो त्यहाँबाटै गयो हो भन्ने चलन छ होइन।
अँ अँ
त मस्टा माणु भन्नाले त ठाउँलाई पुग्ने बेला अब उन चिलममा चाँदीकी चिलम हुन्थे, वो उन चिलममा तमाक खाने अरे अल जगत पारी शिवनोल भन्नान देवता नोल हुने अरे उ ठाउँ पानी लिए सकन ल भुँड भनेर सक्लो कोही भनेर देखिरहेको छ, अरू देखिरहेको भनेर त जङ्गल जङ्गल त्यो चिलम ल झाबर गयो पानी भरिलियो, भरिलियो अरे माझी ल्यायो निकै अब भरिलियो जसरी अब परम्परागत अब चुल्टो दियो त से बजायो त एकदम सही लाग्यो। ए मैले तैँले बजाइहात न है भन्यो, नाइ नाइ क्या बजाउँथ्यो, हट जुठाले लिएको सब मुलेर भनेर खल्लो गना त्यो पोख दियो, पोख दियो। अब उनलाई आज भर लियो भन्यो, अब आयो धो धो झाएर डर डर त गयो उहाँ आज दोस्रा गएर बडो भर नहुनु हेमरा बुवा मैले के गरेँ, म यति सेवा गर्दा धामीको मना ठुल्कुलै होइगएको थियो, समय कालान्तरमा अलिकति युवा अवस्थामा पुगिगएको थियो। त तँलाई त आरोप लाग्यो मनमा उहिले फेरि कतिका केही नै बोलेर उहाँ ल्यायो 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 अब बजायो ठिकै छ अरे आज त नाइ मैले जुठाले नाइ के तमरा बालाको कसम छ क्या जुठाले बालोलाई पवित्र मान्ने हो, धामीको बालो जो देवता बालो उसलाई पवित्र मान्ने भए उनलाई भन्यो ल अब ल गयो हुन्छ हुन्छ भन्यो ततिलाई गयो दही ठुलो उनीहरू आफ्नो झोली झुम्टो बोक्यो, त्यसलाई चिलम सिलम बोकेर गयो जै ठाउँलाई जानु उ ठाउँलाई रात अब सबै खली भयो, खली भन्ने कुरो त अब जानिए देवताकी देउ पुछाए जो आफ्नो समस्याहरू लियो भने धामका हुन बहुत देर हो गयो माटी परमेश्वर मेरा बुवा के गर्दौँ त यही छ और समुदाय हमारा कोही नै भयो होइन, वहाँ हम्मा छ हमारा ये घर के आयो त्यो मनै जान्छ विभिन्न किसिमले बिन्ती गर्दै गयो धाम काम दिएन, धाम काम दिएन। ऊ त आँसु त होसन भयो, नान नान आँसु बगन्ने खुसी हो जाने होइन, उनले हो उन एकदम गलित हो जाने, उन त बिल्कुलै नहानु पर्छ। अब अच्यालका भनेर दुःख मान्नु अच्यालका धाम राष्ट्रे अब ऊ त अच्याल त देवता आयोलाई कम्दाएछन्, बोल्दा बोल्दाएछन्, उ गर्दाएछन्, कतिलाई भ्याभरलाई मान्छेको आस्थालाई कम हो उसै किसिमको जसी जाग्दै उसी भट्टे पूजालाई होइरहन्छ। त उति बेला त अत्यन्तै तमा कोही प्रकारको कुनै उना गद्दे असत्य गरन्थे नै उन देवताको मामलामा उन कभै नगद्दे भए ता उनले नाय भयो आज के भयो मेरो पुत के भयो भन्यो त उनले जानिहाल्यो लाग्गै उनका फुसरका एक अर्थमा फुसरोले भन्नान् उहाँको उहाँ चाहिँ फुसरो धज विभिन्न किसिमले आफ्नो उहिले आफ्नो देवता आफ्नो कुलेलाई भजन धजका क्याब लाग्दै नकर मेरो बुवा मैले गल्ती गरिहालेको छ भुँडभर भनेर अब पुरो घरै हल्लिन पस्यो। अब जत्राको नानी को उहिलाई को खोज्न्थ्यो, जत्राको नानी त सुमरी बसिरहेको रहेछ जगते त्यो त हल्लिन पस्यो अरे देवताले भनिहाल्यो। अब मेरो त मुखै बुर्किरहेको अरे अब म खाएँ त गुसाइले छाडिहाल्यो अरे परि जगते खाएँ जा भुँडभर भुणेर उतिबठे पो उत्तैलाई फट्टा खालिबर आयो बिचमा कचहरीमा आयो अरे ल झपु तेरो मैले इसो गर्नु जहाँको त्यहाँ राख्नु भन्दा देवताकी भाका बोली अब दिले भनिहाल्नु भयो अरे। तैपछि फेरि बडुमा देवता गएको हो भन्ने
त्यो किंवदन्ती भयो,
हो त के प्रत्यक्ष लै भयो अब
किंवदन्ती कि प्रत्यक्ष नै हो।
प्रत्यक्ष भयो।
त।
उति बेला सौँपन्थे जसरी बालो सौँप्थे देवता अर्खामा गयो भनेर अहिले त नाइ गद्द तसो अब तसो चलन नाइ हुनु है, कहिले जानिरहेको छ कहिले देखिरहेको छ कहाँ लेखिरहेको छ भन्ने किसिमकोले भन्नान्। त उति बेला उनले आफ्नो लट्ठी तीन कुरडी हुन्थे, लट्ठी मुदडो बालो चिलम लै हुन्थे।
बालो।
तर चिलम उनीहरूले अब छेत्री भए हुनाले उनले चिलम देवतालाई उनीहरू नहान्थे, दोस्रो चिलम बनाउनु पर्थ्यो उनले। ऊ चिलममा कोही नखान्थ्यो, देवताको धाम मात्रै धामकी चिलम अलग्गै हुने हो त्यो चिलम लट्ठी हुन्छ। अहिले त्यो लट्ठी त्यो पुस्तान्तरण भयो भने कहीसम्म लागेको छ, एक त 250 वर्ष पुरानो त्यो लट्ठी त अद्यावधिक अहिलेका मूल धाम खाइलै छ। त्यो मैले कभै एक सामाजिक सञ्जालमा तैँलाई गर्थेँ। त त्यो देवताकी शक्तिको रूपमा बडुका लट्ठीमाले देवता हुन्छ भन्ने त्यो एक किंवदन्ती हुन्छ।
त भयो।
र कतिपय ठाउँमा धामी अशक्त अवस्थामा लट्ठी कामले देवतालाई उ गरेर रक्षा गरेको भन्ने एक तसो छ। देश परदेश तसो भयो हुनाले त्यो शक्ति चाहिँ असीम केदारकी हो। केदारको धामी छुट्टै हुनान्, केदारको बिँडो अलग्गै हुन्छ, असीमको बिँडो अलग्गै हुन्छ। त अहिले बगड भन्नान्, अहिले नयाँ निर्माण हुन लाग्छ।
ता अब अहिले पानी माग्नु झाने चलन लै छ बहुत ठाउँबठे।
हजुर
त असिम केदार खाइ झायो भने पानी मागि ल्याउनु भन्नान।
हजुर,
तो के कसो कहाँ कहाँबठे मान्छे उनान
तो मै पछिल्लो समयमा जो हामीलाई पत्याउने हौँ अच्याललाई हाँ हो मैले धेक्तेला बुवा रेन गया हुँ भन्ने किसिमको अझै जीवित भएका म 100 वर्ष इथा लागि म एक घटना भन्नु उहे अगाडिकै छाडौँ, उहे अगाडिकै एक घटना डोटीबठे डोटीका रहेकाले डोली पठाएर देवतालाई लैजान म उहाँ सफाइ गर्नु भनेर लगेको, डोली मात्रै गएको हुनाले ल सिर्तु दिलै भनेर काफली केदार उहाँलाई असिउ छन्, त्यो पूजा पद्धति उहाँलाई छन्, उहाँका पूज्यलाई बढी छन् रे हैन। त उहाँ डोली लैगएका हुन् भन्नान्। आजले उहाँलाई पानी माग्दा लेखा जब के नाइ चल्यो भने मेरो थाहा नाइ भयो, थानामा झायो भने उहाँ भनिबरले त्यो छ। एकपल्ट कुमाउबठी आयो, कुमाउँ भन्नाले कालीपाहाडबठी पिथौरागढ क्षेत्रबठी अब त्यो औँठीले आयो, धेरै दिनदेखि नाइ भयो, त्यो लगभग 100 वर्ष यथा लागि नै हो। को भनेपछि बुढा धामी भनेर भन्नुहुन्थ्यो हामी त्यहाँ, परेधामी न उनीहरू न परमानन्द हो। उन 1 2 3 अहिले परमानन्दको चौथो पुस्तामा को धामी छन्, तनराई अहिलेका धामीका बजिया हुन्। त उन थिए धामी, उन सामान्य मान्छे थिए, उनलाई केही लुगा कपडा आफ्नो स्नान सन्ध्या गरिरहेको थिए, तर उनलाई हिउँ हो बर्खा हो उनी एक भोटो र आफ्नो घुँडासम्मै काजपन्थी मात्रै लगाइरहेको थिए। सामान्य देवताको एकदम आस्थावान र साक्षातै मिलन्थ्यो भन्नुहुन्थ्यो उनका। त उन अब उन्थे आए लो कोही उहाँ ग्वाल्लेको असिम केदारमा झाएभरि उहाँ हमारा पुर्खालाई जान्थे अरे, अब काहीँ नाइ चलेर कोही जानु भनेर उन्थे लेबर आए, लेबर आए त अब तोही त हो, उहाँ अच्याल त रङ्ग देख्नुहुन्छ भयो, ठुला मन्दिर धेरै किसिमको तामझाम घन्टी सन्टी भएका तसा किसिमका यहाँ ओहोर दोहोर भिडभाड भएकी भएभरि आहा यो देवता ठुलो रहेछ यो भनिभरि भन्ने भए। तर उहाँ त के नै भए पर्वमा पूजा लाग्दै भयो, अगाडि पछाडि उहाँ के नै गङ्गा बगिन्छ, उहाँ त अगाडि बगिरहेछ, मन्दिरमा झाडपात छ, पुरो सौलानले सब गएर चाहिँ देखिने नै भयो, कहाँ हो खोज्दा खोज्दा ऊ त हुनु अब यो देवता होला अब पानी दिने भनेर उनले अलिकति हेपे जसो अब उसित सँग कोही अब तसा किसिमका त अलिकति के आस्था र के आधुनिकता भया होला हुनान्। अब बुजुर्ग मान्छेलाई भयो नाना ये हम त पहिले आया हौँ दिने होला मूल्य तम जानु गर भन्नुभयो। त्यसरी भन्यो त धामी आए बोलायो उनलाई, धामीको छ भन्यो, धामी बिन्ती गरे प्रभु रे हम आया हौँ ल झापुले भन्यो। उहाँठे पसिना आयो पानी घन्डी हुन्थ्यो, पितलकी घन्डी तमलाई थाहा छ, घन्डी बिना ढकना कि घन्डी भन्नान् नि, पितलकी घन्डी अथवा ताउलाको सानो रूप हो।
घन्टी
घन्डीमा पानी ल्याएर लिएर पो फलाना अब जिउ सम्बोधन गरेर उको आया हुन् होइन, अब देवताकी उयोमा लिएर पो फलाना जा मेरो यो मेरो अमृत लैजारे तेरी मथुरा सिजाइदिउँ म भनिभरि अब त देवता बाणी हुने हो भनेर पानी भऱ्यो दिइदियो। अब ल प्रभु चिनु चिनु मैले ल्याउलो ल्याउलो भने भयो, अब बिन पिसाएको घट्टो भाग के खाने भयो, तब तँलाई मेरो भुण्यो होलो भने भयो त्यो फर्कलाई चिनु दिलै भन्नु भन्ने भयो। अब देवताकी बोलीले हुन्छ अरे। तन् गए फर्कीबर गए त अब जब जुलघाट अथवा तोही बाटो हुन्थ्यो तल सिम गङ्गनानबठी जान्थे हजुरको बट्ठाइ नै हो तल घाट अहिलेको जसो जुलघाटलाई त अझै नै थियो र उहाँ कहाँबठी जान्थ्यो भन्नु त अन्त सिम पम्ठे ग्वाल्लेकोबठी सिममा आए, सिमबठी ताइने ओह्राले बर्तोलीमा आए, बर्तोलीबठी बरकोटो बट्ठा भयो भने तल्ला बट्ठाका तल्ला उहाँ तार हुन्थ्यो भन्यो उतिमा लागन्थ्यो भनेर उहाँ जाए।
बर्तोली बर्तोलबठे बट्ठा।
उहाँ गएर अब त्यो पानी अब तैँले महाकाली तुन बजेको थियो पानी अब उसैमाले ल झुलो भन्नुभयो जयको हातले दिइरहेको छु पोखिदिएछ त बट्ठा यता तायबाट पोखिदिएछ, पोखी गएछ अथवा पोखिदियो त्यो पानी मात्रै कि पोखिदियो महाकालीसम्म पुग्दैन पऱ्यो। बट्ठामा आयो उन्याबठे कहाँबठे त्यो आयो त 7 दिन 7 रात ताँ बस्या भन्यो। त कानडीका केला नआएर थियो भन्नुहुन्थ्यो आजीले भन्नु, कानडीका केला नआएर कहाँका के आम नआएर जेठा महिनाको हो त त्यसलाई अब उहाँबाट मेरा बुवा हामीले गल्ती गरेर हम यहीँ मात्रै पानी फेरि उहाँ त हमारो त सुक्क हो के भनिबर जानु भनेर दोस्रो फर्किबर आयो भने बुवा हम्मा गरेर कोही ल झापो त्यो झा उहाँ गरेर भनिबर भन्ने एक कथा छ। त्यो एक रोचक कथा छ जसलाई आजीलाई मतलब एक स्मृतिको रूपमा देवताको महिमाका रूपमा गर्दा।
अब तसै नान मैले आज जोडे हजुरलाई पानीका सम्बन्धमा। जसै अब असिब केदारलाई अब हामीले पानी दिने देवताका रूपमा हामीले पछ्याउनु पऱ्यो, तसै पछ्याइरहन् उन जुलै भ्याबर जिलै रूपमा भ्याबर पानी दिने देवताका रूपमा उन पछ्याइरहन्।
हजुर।
र विशेष उनलाई पूजाआजा गर्दाको लेखा विशेष पर्व भयो। त जो उषा बेला पर्व है बाहेकका बेला पानी माग्न गए, जसै उनी आयो वहाँबाट अब धामी कामबर दियो जो वरदान दियो भनौँ, त्यो धामी कामबर पर्व है बाहेकका बेला धामी कामबर मात्रै त्यो वरदान पाउने रीति छ कि अन्य रीतिबाटै पानी माग्न सक्का?
तयमा मुख्य पर्व जो तेह्रदे भनिबर भन्नान्, मैले भने दुई पञ्चमी तन तयका तेह्रादे पर्व भन्नान्। हरेक मन्दिरमा त्यो तेह्रादे वश्य पर्व हुनान्, त्यो मुख्य पर्वका रूपमा हुनान्। तय बाहेक उहाँ पञ्चपर्वीकी पूजा हुन्छ। हजुरलाई पञ्चपर्वीकी पूजा भनेको औँसी, पुन्यौँ, दसौँ, विषु, सङ्क्रान्ति होइन, यिन पर्वमा हुन्छ। जसरी न्वागीका पर्व भए, दुई न्वागीका पर्व भए जेठ र कार्तिक, चार नवरात्रका पर्व भए गुप्त नवरात्र, माघ, चैत, असौज। र चैतका नवरात्रमा म पूजा नै लाग्ने। चैतका नवरात्रमा भनिन्छ कि चैतका नवरात्र भगवतीलाई को पूजामा खलल पड्ने हुनाले चैतका नवरात्र भगवतीको लेखा छाड्या हुनाले म मन्दिरका केवाड नै खुल्ला चैतमा, चैतका नवरात्र उहाँ नै बनाउन। त्यो कारण के रहेछ भनेपछि अब त्यो बुढापाकानबाट सुन्ने मिन्थ्या त्यो भगवतीलाई दाइजो दिएको अथवा भगवतीको पूजामा समर्पित हुन्न हाम्रो भनेपछि के शक्ति देवी उनै भएन त उनीहरू पूजामा खलल हुने हुनाले त उसले त्यो आफ्नो द्वार बन्द गरेर सबै उन देवतासहितका भगवतीकै पूजामा जाने हुन् भन्ने एक मान्यता भयो हुनाले चैतका नवरात्र नै बनाउन। अरू गुप्त नवरात्र आजभोलि चलिरहन्। गङ्गा दशहराको पर्व न्वागको पर्व हुन्छ, तर बिना पर्वको त कुनै नै हुनु। चैतका महिनालाई पर्व हुन्छ हजुरको उति बेला यो प्रकृतिको 18 12 गते र 18 गतेका दिन भन्तोलीमा त्यो प्रकृतिकै किला हान्नान्। ऊ किला आजसम्मलाई ऊ किला हान्नान्। ऊ हजारौँ वर्ष अगाडिको रुख हो, त्यो उहाँ सैकडौँ किला हान्नान्। एक किलो हानेबरले सुकन्छ। त्यो प्रकृतिको एक प्रकारको अब त्यो रहस्य कुरा त्यो छ होइन, त्यो
तय किलाकामा लै एक हमुनले
तै किसिमका पर्व चलिरहने भए
डाल नपडो
सुने
भन्नुभयो।
चल्दैन,
अनुसार तो किलो जतिर धामीले हाणिबर फर्क्यो उहीतिर अप्ठ्यारो हुन्छ या निको हुन्छ भन्ने तसो के छ त?
निको हुन्छ भन्ने कुरा हो त्यो हो।
जतिर किलो फर्क्यो
अब त्यो किलो हाने दशा स्वाट्टै किलो निस्क्यो, सबैतिर सबै छाया माया भयो, सबतिर निको हुने भयो। त्यो जयतिर किलो फर्क्यो उहीतिर निको हुने भयो, जयतिर किलो इस्या फर्क्यो उहीतिर ना भन्ने एक मान्यता छ।
जतिर ढल्यो
अब त्यो कुरा त्यो सोझीभर किलो नहानेर हो कि अथवा त्यो तय चिजलाई मैलाई अब त धेरै अब सारा कुराहरू यिनी रहस्यका कुराहरू नाइले मेरो ज्ञानको कमीलै होलो, अर्तीपूर्तिको कमीलै होलो। तर मैले जति पनि वरपर आफ्ना बुवा बुजुर्ग आफ्ना सबै जान्ने मान्यबाट केही सुनेका होइन, केही कल्पेका, केही आफै रचेका भन्नु नि यिन भयो हुनाले त्यो धेके भोगेको सुनेका भए हुनाले त्यो मान्यतालाई हुन्छ।
धेक्या भोग्या सुनेको सबै बनाउनु
अब तैमा मैले नान आज थपे थोडा अगाडि हमरी कुरडीमा खपरेकी मस्टाकी कुरडी
हजुर,
अब तय क्षेत्रमा मस्टोकोलाई पूजा गरिन्थ्यो भन्ने कुरडीलाई आए भनेबर अहिले नाइथिन भन्ने कुरडीलाई आयो।
अहिले नाथिन
त त्यो कै बेलासम्म त्यो पूजा गरियो त्यो तत्तिबाटै कस्याँ गयो भन्ने केही जानकारी भए
खास गरेर तैको लेखा एकिन समय कालखण्डको त मैले भने नि मैले नै भनिसक्थ्यौँ, सम्भवतया त्यो अहिले प्रमाणित कुराहरू केही नाथिन, कुनै कालखण्डको एकादेशको कुरा जसो हुने हो तयमा।
र त्यो मस्टो को थियो मोटामोटी?
र मस्ट ताको शक्तिशाली देवताको रूपमा स्थानीय देवताको भूमिराजको रूपमा मस्टलाई पूजा गरिन्थ्यो। कब? 12औं 13औं शताब्दीतिर अथवा ता केदारको प्रादुर्भाव भए पहिले अथवा केदार त पहिले उठेले भरे आर्य संस्कृतिभितरी नअटाइकी कुरै भयो त्यो मस्टले।
भित्र।
अहिले म हजुरलाई भन्न आएको त्यो ग्वाल्लेक केदारको एक निश्चित सेरोफेरो निश्चित देवताको ठौर मात्रै बलि हुन्छ, ऊ बलि नै होइन काहीँ, उहाँ वर्जित भयो।
वर्जित भयो।
छली बलि अथवा कुनै पनि हिंसाको काम नहान्नु उहाँ काहीँ कतैलाई भएभरले देवताकी टुवाटु नसुने त रोडा खोला काहीँ ताका आनी मसानी तसो किसिमको कोही छली बलि खाने होला त जसरी हुनु पठेकरो पुत्रकरो इत्यादि भन्ने किसिमका जनबोलीमा जनदेवता छन्, उनीहरूले छन् त उहाँ तय एरियाभित्र काहीँ नै बलि नै हुनु। तल गाडन देवता छन्, जसरी समय सदाफल छन्, एउटा महादेव महारुद्र छन्, महादेव छन् तल तल यहाँ थोटा तल के भन्नान् त घटीगाडा तल उहाँ होइन भए नवथरो अनि देवी भगवती कालिका भएन तन तमाम छन् बलि, बाहिर बलि हुने, भित्र त आज बलि नै हुने रे।
नक्थरो भयो, उहीतिर पल्तिर देवगढे भयो, देवताल भयो।
कसै देवतानका लागि उहाँको एक रहस्य कुरा के छ भनेपछि हाम्रा मानसखण्डका सम्पूर्ण देवतानको जो मूल थान हुन् उही भित्री गभिरोमा कुनै प्रकारको बलिको कुरो त छाडिदिए रे उहाँ रातो पिठालै नाइ चढ्दो भयो भने श्रीखण्ड हो, श्रीखण्ड नाइ पाइनु, गङ्गा माटीकोलाई भरोसा नाइ हुनु, क्या भल्लान क्या भल्लान भन्नु पल्लीमा पङ्ग्या ठुलो उहाँ मुन्डे गरी तसो किसिमको पवित्र आफ्ना नजरले देख्यो यो शुद्ध चिज हो भन्ने किसिमको पुजारीलाई लाग्यो भनेर ऊ चिज मात्र भित्र अपेक्षित हुन्छ।
रातो पिठाइलाई नचढ्ने। पङ्ग्या ठुणो गरिबरले।
भित्र त बोल्दैले नै मन्त्ररहित एक रहस्य के छ भने चाहिँ मन्त्ररहित पूजा लागन्छ, सिर्फ श्रद्धाले। भित्र जाए त पण्डा त मुख बन्द गर्दै हन्, घुम्टो हाल्ने हन्, उसलाई हेर्दैलाई नआए हन्। अहिलेसम्मलाई त एक प्रकारको रहस्यमय छ। तति भयो हुनाले मस्टा देवता थोडा रासरङ्ग छलीबली खाने भयो हुनाले पछि त्यो मस्टा तामठे आपसे आप उही ठाउँ र उहीको शक्तिहीन भयो, उनले भगाइयो भन्ने कुरा नै हो, तर आस्थावाला कम भए। ज्यादा के भयो उहाँलाई मस्टा जो म खापर भने नि, खापर क्षेत्र जो छ खापर क्षेत्रका ठ्याक्क तलतिरबाट लगभग 1 किलोमिटर तलतिरबाट तल्लो उमा मस्टाको थान थियो। डुम्मारी खाली भन्नान त क्षेत्रमा ग्वानी भन्नान अच्याल उसरी ग्वानी भन्नाले ता थियो, मन्दिर थियो। तर उहाँबाट छाया पड्यो भयो जसमा दृष्टि पढन्छ ज्योतिषका मान्छेहरूले यहाँको कयकी दृष्टि कयको कहाँ पढ्यो कयदेखि आउँछ उहाँबाट दृष्टि पड्यो हुनाले सारा शक्ति त उहाँका सबैका आस्थावान सारा पुरा त असीम केदारले लिइहाल्यो, उहिले दिइहाल्यो, आस्थावाला कम भए होइन। कोही सब जति उहीका जति पनि मडाल हुन्, जति पनि उहीका जयका उन कुलदेवता हुन्, उन सबै तसैका हो क्या मस्टा पूजा गर्ने कोही नै भयो। तब बाध्य भएर मस्टाले आफ्नो शक्तिहीन हो भने उसले आफ्नो ठाउँ छाडेको र अहिले सुख लौ तुइले बस्नु सबै त खाइरहेछ, सबै पालिरहन्, 64 योगिनी तुइले तयार तुइले खाले भन्नुभयो। मस्टाको अहिले अवशेषको रूपमा रहिरहेको मेलौली भगवतीको आलमा छ।
मेलौलीमा एक मस्टो अलि तलतिर खालि सामान्य पूजा गरिबर हुनान् भने।
एक मस्टो तलतिर छ, उहिला सामान ऊ कसैलाई के न क्वचित तुष्टे भयं नास्ति तुष्टे नैव धनागम भनेर न कोही ऊ रिसान्छ कसैसित न ऊ कसैको पूर्ति गरिसकिन्छ। तैपनि एक परम्पराको रूपमा तुई यही ठाउँ रह्यो, हमारे उनीहरू पहिले तेरीलाई शक्ति थिए, ल तुइले बसिलो इतिलाई खा पाइभरि खाइ लु किन भन्नुभयो त्यसो हो।
अब त्यो त ग्वाल्लेकको एक उदारतालाई देखिन्छ।
हजुर
ग्वाल्लेकको आलकेरमा जसै मस्टो भनौँ, अब उसमा विभिन्न पितृदेवहरू छन्, तन सबैलाई ठौर दिइरहेको छ त आलकेरमा हैन, ठौर दिएकी देखिन्छ।
हजुर हजुर
अब हम लगभग कार्यक्रमका अन्ततिर छौँ। आजकी बसाइबाट असीम केदारका बारेमा हजुरले बहुत बहुत कुरडी दर्शक श्रोताहरूलाई हमलाई ज्ञान गुणकी कुरडी सिकाइदिया। अब कुरडी गद्य विचार त भौती थियो। अरे अब टुङ्ग्याउने बेला छोटकरीमा अब अहिलेका नयाँ पिँढीले यो असिमीका बारेमा जान्नकी अथवा तैको महिमा जान्नकी के गर्नु पडलो र तैलाई बचाउनकी लेखा जो हमसित भएकी जो हमारी संस्कृति छ, परम्परा छ, निकी परम्परालाई जोगाउन लेखा के क्या गर्नु पडलो, तै बारेमा दुई शब्द हजुरले भनिदियो भने हम आभारी हुन्थ्यो।
एकदम अहिलेको लेखा बहुत सन्दर्भ प्रश्न हो। त्यो प्रश्न नआए भएर हम त्याल नयाँ पिँढीलाई केही सन्देश दिन सक्छ। हालाकि हामीलाई नयाँ पिँढी हौँ, हामीले दुई युग देखे। दुई युग कसरी देख्यो भने उन भित्र छाउ भएर काहीँ केही इथो उथो भइबर धुवाँ घन्थ्यो अरे, धुरीलाई छोडो हालिएका ल हम त मैले हामीले त्यो जीवनलाई हामीले शैशवकालमा देख्यो। आज हामीलाई तन चिजको के नै रहेछ भन्ने कुरोले देख्यो आधुनिक र पुरा। त के माले के हुन्छ भने पुरानो जो चलिआएको चलनमा थोडा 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 रूढिवाद र अतीत हुने थोडा हुने कठपुराणले हुने भए मान्छे नजानी हुन्छ।
केही निको केही गट्टो।
तर वास्तवमा हजुरको गङ्गा जो हो गौमुखबाट बगेर आउँछ, गङ्गा सागरसम्म पुगन्छ। उति दुई घट्टो पानी छ गौमुखमा त दुई घट्टो पानी छ, तर उहीको नौ गङ्गा उत्तै लाग्यो। तर गङ्गा सागरमा पुगन्ज्या, पश्चिम बङ्गालको खाडीमा पुगन्ज्या हजारौँ नदी उयो त कति ठुली नदी छन्, तर उहीको नाम बदलिया नै गङ्गा छ, गङ्गाको रूपमा मान्नान्। तर निकी कुरालाई अरूलाई जति हुन्छन् उनलाई सब आफूमा भइजान्छ। तर उसले राम्रो कुरालाई हामीले गर्दुले पढन्छ।
यी सबै कुरा के आस्थाको कुराले हो, खालि उ त दिने नै हो, उसले गाड्ड जान्नु पर्यो। दोस्रा खल्लीका खाजा निकाल्दा लेखा बुद्धि चाहियो, जबरजस्ती गर्यो भने ऊ अब तागत दिलै नै हो, तर उसलाई कहाँ हान्नु पर्यो, उसलाई यहाँ हान्नु पर्यो। म त भोक लाग्यो मेरो त खालि नै एक यो दिइहाल्नु तेरी सलाम छ भनेर ले म खाएर हाल्नु म भनेर ऊ दिइले दिने भयो, ऊ निकाल्न सक्नु पर्यो। दुई किसिमले तरिकाले निकाल्ने भने एक जबरजस्ती खोज्नु पर्यो, एक मिलाइबर। तर उद्देश्य दुईको के भयो, खल्लीका खाजा खाना हो। यहाँलाई कसो छ भन्दा यो आस्थाले सभ्यताले दिनु पर्यो। अहिलेको लेखा हाम्रा नयाँ पिँढीमा यसले के हुन्छ र भनेर भने म पोर्रीका एक उदाहरण भन्न आएँ। पोर्री यो महामारी 2-3 वर्षबाट जो फैलियो हैन, सबै ठाउँलाई आफूले राख्या हुनु हो। त उहाँका मान्छेले के भन्यो कि हमार त कभैबठेलाई यो हो, डाक्टर यो हो, ऊ यो हो रे, सबतिर बद्दो भन्यो। कसैले भन्यो है त्यो गरिबरी हुन्छ माथि भन्यो, नाइ नाइ सबै परिवारले 500 रुपियाँ दिन सक्दैन, 5000 5 लाखलाई दिन सक्दैन, तर सबै उयोमा समावेशी हिसाबले 500 रुपियाँ कोहीले दिने हो, 2 दिन रिचार्ज नहालेर दिने, 2 दिन त्यो के नभयो भने 500 रुपियाँ किन तसै उठाएर सबैले उठायो भने एक चिनो राख्यो। उयोमा यो कोरोना महामारीबाट बच्चा लेखा यो हाम्रो इष्टकुल देवतामा चढायो भने घाँट के एक चिनो चाँदीको बनायो होइन, उसलाई चढायो असिममाले केदारमाले चढाएपछि एक बात भनौँ बिमारी सबैलाई लाग्यो होइन, त्यो दुई कुरामा हो रहेछ। एक जनयुद्धका बेलामा म योलाई नभनिँदा होइन कि म देवताकी आस्था मानेबर कतिसम्मलाई हुन्छ, यिन अच्यालका माने नमानेबरले आखिरमा जबसम्म ठेस नलाग्यो तबसम्म ओइजु भन्ने कोही नै आएन। ठेस लाग्यो भनेबर मम्मी भनेर कोही ना भन्ने हन्, ओइजुई भन्ने हन्, उसैमा आफै आउने हो। तर ठेस नलाग्या हुनाले यिनले ओइजु नै भनिराख्यो, मेरो माटी मेरा बुवा भनिराख्यो। लाग्या भएर आज उनले कोही जन भणे भनेर अर्थ नदिइराख्यो भने भन्ने उयो हुन्। अहिलेसम्मलाई हाम्रा तय ठाउँबाट यदा कदा कोही आफ्नै मद्दु भज्जु त आफ्नै ठाउँ त्यत्रो जनयुद्धमा घरको एकजना प्रहरी उयोमा भएको अहिलेसम्म कुनै त्यसरी ऊ भयो नभयो। र तय ठाउँलाई माओवादीले भनौँ, अहिले त माओवादीका शासन छ, तर उही बेलाको माओवादी भन्नाले प्रवृत्तिको कुरा गरौँ, व्यक्तिको कुरा, व्यक्ति त उनै हुन्, अच्याल छन्, उही बेलालाई छन्, तय प्रवृत्तिबाट पनि चोखो बचेको र तनै देवतालाई उनै माओवादीले मानेको यो त वास्तवमा देवता रहेछ, यहाँका धामी शक्तिशाली रहन् भनेर पगडी दिएकी इतिहास पोहोरका दिन 62 59 62 सालकी रहेछ। भनेपछि ऊ देवतामा आस्था छ त ऊ त छनै छ नि, तर उहीलाई लिनुपर्ने भयो। त तसै सिलसिलामा हाम्रा यी वरपर गए, कोही दिल्ली छन्, बम्बई छन्, विदेश छन्, अहिले त अब अमेरिका छन्, अस्ट्रेलिया छन्, विभिन्न ठाउँमा हाम्रा तय ठाउँका आलकेरीका तय ठाउँ बसोबास गर्ने विभिन्न छन्। तर उहाँबाटैले उनलाई अध्ययन गराउनु भनेर हामीले यहाँलाई असिम केदार सांस्कृतिक आराधना स्थल, सांस्कृतिक केन्द्र भनेर यसलाई हामीले एक अध्ययन केन्द्र खोलिराख्यौँ। जयको हम यहाँ बस्या होला, हजुरहरूको हम तयमा म अपेक्षा राख्दौँ तैलाई अगाडि प्रचार प्रसार की लेखा। र उही देवताको महिमा मात्रै नआयो कि जो हम देवतामा र आफ्नो माटीमा देवता भन्यो कसैका के न हम त माटो छ नि, जहाँलाई तिखो ढुङ्गो देख्यो उत्ते देवता, जहाँलाई घुइलो रुख देख्यो उत्ते देवता, जहाँलाई फुट्टे पानी देख्यो न्यारो टसुलो पानी देख्यो ऊ देवता, रोडा खोलादेखि भनेर गाडाबाट बुरुजेसम्मका हरेक रुख हाम्रा देवता हुन्। प्रकृतिका पुजारी हाम्रा पुर्खा हुन् र प्रकृतिकै पुजारी अहिलेकालाई आधुनिकलाई छन्। प्रकृति पर्यावरण नै सबैभन्दा ठुलो भन्ने किसिमको भयो हुनाले हामीले प्रकृतिलाई पुज्नु पडन्छ भन्ने सन्देश हाम्रा सन्तानमा जाओस् भन्ने हिसाबले र हाम्रो इतिहासले होस् भनेर यसको प्रचार प्रसार गर्नु पर्ने। तडक भडक गरिबरी टिकटक बनाइबरी हाम्रो वहाँ टिकटक बनाउनु नपाइने देवता वहाँ त्यो हामीले क्या राख्यौँ भने देवताको अवहेलना हुने हो। उही ठाउँलाई जे रूपमा आयो ऊ टिकटकै भयो, टिकटकैमा जाने भयो। तसो किसिमको विकृतिहरूले आउनु नारायण होइन। अब आजीलाई उही ठाउँलाई उहाँ ग्वाल्लेक झना लेखा हिम्मत नै गर्दा पनि होइन, निन्न चोकुन भ्याबर उहाँ झन नाइ होइन, हराई झने होइन, बिहानै गोरुबच्छा नाइ झन, लक्ष्मीलाई 5-6 महिना उबालाई नाइ झन होइन। यिन कुरा भयो हुनाले यो यसरी प्रचार प्रसार गर्नु हाम्रो संस्कृतिको एकदम विशिष्ट परम्परा छन्। हम कोही रूढिवादीका, रूढिवादी त आफै छुटिए नि होइन, जो यथार्थ हो शक्ति हो उहीको सञ्चय आफ्नै भित्र उ गर्दौँ होइन, आँखा बुझबेरले नराख्दा खोज्छौँ उहीमा हो भनिबरे हामीले आफ्नै यो ऐतिहासिक धरोहर संस्कृति परम्परा हाम्रो अहिलेको नयाँ पिँढीमाले सरसिक सम्झाउनु पर्छ भन्ने उद्देश्यले हामीले यो सांस्कृतिक केन्द्रको स्थापना गरिरहेको छौँ।
बहुत बहुत धन्यवाद। आध्यात्मिक हिसाबले, प्राकृतिक हिसाबले आस्था केन्द्रका रूप हिसाबले जै हिसाबले ग्वाल्लेकको महिमाको बारेमा, अष्टमी केदारको महिमाको बारेमा दर्शक श्रोतालाई बहुत कुरडी बताइदिया। कुरडी सोध्ने मन त बहुत कुरडी सोध्ने मन लागिरहेको थियो। आज दोस्रो मौका मिल्याबर हजुरसित हम बहुत विषयमा कुरडी गर्ला और बहुत विषय छन्। अब के ठुलो विषय कार्यक्रमको समय सीमित भयो हुनाले हम एकै सीमितमै उ गरे। अब निका हेरे, अब निक्करी बसिरह, अब हमर त छुट्टिने बेला आएगयो।
एकदम, एकदम, एकदम। ल।